वेल साथीहरू सबैजनालाई न्यानो नमस्कार, गुड मर्निङ अनि नयाँ वर्ष 2083 को यहाँहरू सबैजनालाई शुभकामना छ। र आजको चाहिँ स्पेसल त्यस्तो केही प्लान छैन, so will go with the flow। हामी चाहिँ आज फ्लो सँगसँगै बग्नेछौँ। होप सोचेको हिसाबले भन्दा पनि कहिलेकाहीँ चाहिँ अन the spot बनेको प्लानहरू चाहिँ सक्सेसफुल हुन्छ र रमाइलो पनि हुन्छ भनेकै हिसाबले चाहिँ सो आज चाहिँ हामी फ्लोलाई नै छोडिदिनेछौँ। सो हेर्दै जाउँ के के प्लान बन्छ, तपाईँहरूलाई अपडेट गराउने नै छु है त साथीहरू। अहिलेलाई भने टाटा बाई।
ओके साथीहरू, आज भने चाहिँ एउटा स्पेसल मिनी भ्लग बनाउने, आज दिउँसभरि के के हुन्छ, कसो कसो हुन्छ, विदाउट प्लान के के गर्न मन लाग्छ त्यही त्यही गर्ने भनेर सोचिराखेको थिएँ साथीहरू। र बिहान बिहानै बुवाको आशीर्वाद पनि लिन पाएँ, योभन्दा ठुलो कुराहरू के हुनसक्छ र आफूभन्दा अग्रजबाट चाहिँ यसरी आशीर्वाद लिनु सबैभन्दा ठुलो कुरा हो है त साथीहरू। र तपाईँहरू कतिजनाले लिनुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। र त्यस पछाडि भने मेरो प्यारी कान्छीलाई पनि बुबाले टिका लगाइदिएर आशीर्वाद दिनुभयो। त्यस पछाडि भने श्रीमान श्रीमती कान्छा र कान्छी भने लाग्यौँ चोकतिर। आज चाहिँ भने अब के खान सकिन्छ, अब चोक जाउँ अनि त्यो अनुसार प्लानिङ गरौँ भनेर हामी अगाडि बढ्दै थियौँ। र यस कति राम्रो फुल देखेको है साथीहरू। र आज चाहिँ भने ल जाउँ न त पहिला सुरुमा दुध डेरी जाउँ अनि त्यहाँबाट पनिर सनिर लिएर आउँ, किनकि बुवा चाहिँ मेरो भेज हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि बुवाको लागि स्पेसल अब पनिरको केही आइटम बनाउनु पर्छ भनेर गयौँ। र तरकारी पनि किन्ने भनेर तरकारी पसलतिर पनि हामी गयौँ है। र त्यत्तिकैमा चाहिँ अब मेरो अनन्य मित्र उमेश सरलाई पनि मैले ठ्याक्कै त्यहाँनिर देखेँ। उहाँ चाहिँ चिया पसलमा चिया खाँदै हुनुहुँदो रहेछ। ल हौ सर के छ हौ, के छ, ल है हजुर भन्दै उहाँसँग कुराकानी गरेँ। र यस ल यो चाहिँ मिनी भ्लगमा आउँछ है भनेर सानो क्लिप खिचेको भनेर मैले उहाँलाई पनि भनेँ। त्यस पछाडि पनि अब हामी त मांसाहारी पऱ्यौँ साथीहरू होइन। अब कान्छा र कान्छी मांसाहारी परिसकिसके पछाडि भने मासु पसलमा गएर खसीको मासु लिएर आयौँ है साथीहरू। र त्यस पछाडि भने त्यहाँ अगाडि रासन पसलको अगाडि राखेको बल मलाई एकदमै एस्थेटिक लाग्यो, यस्तो खिचिदिउँ न त भनेर खिचेको। र त्यस पछाडि भने हामी घरतिर लाग्यौँ, कान्छी तरकारी देखाउँदैछिन् है त। र हेर्नुहोस् है आँप पनि फलिसकेको छ। र घरमा आएको समन्छु अघि नै उठिसकेकी रहेछन्। र उठिसके पछाडि यसो हिजो हामी पूजामा पनि गएको थियौँ, पूजाको पुरी सुरी अलिकति खान्छु भनेर खाँदै थिइन्। र त्यस पछाडि भने काकीले जाउँ माइस्थान मन्दिर जाउँ भनेर भन्नुभयो। त्यस पछाडि भने माइस्थान मन्दिरतिर सरर लाग्यो बाइकमा, म भान्जी पनि आएकी छिन्। र त्यस पछाडि भने समन्छु लागेर पञ्चधुरा माइस्थान मन्दिरमा लाग्यौँ है साथीहरू। सबै मेरो भ्युवर साथीहरूलाई चाहिँ पञ्चधुरा माइस्थानले रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र त्यस पछाडि भने पञ्चधुरा मन्दिर चाहिँ आज एकदमै भिडभाड थियो। र त्यस पछाडि समन्छु, त्यस पछाडि भने हाम्रो प्यारी भान्जी पनि त्यहाँनिर थिइन् र भान्जीलाई पनि हाई हेलो गर भनेको हाई गर्दै थिइन् उनले पनि। र काकी पनि पछाडि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्थ्यो। जे होस् ओभरअल्ली एकदम नै भिडभाड हुन्छ। यो चाहिँ स्थानीय स्तरमा हाम्रो एकदमै महत्त्वपूर्ण शक्तिपीठको रूपमा पनि रहेको छ। र त्यत्तिकैमा चाहिँ सुस्मिता बहिनी, त्यस पछाडि सन्ध्या बहिनी पनि रहेको, मलाई राम्रो देखाउनुहोस् है म पोज दिन्छु भनेर पोज दिँदै थिइन्। र त्यस पछाडि पनि मेरो प्यारी लुरु बहिनी पनि आइपुगे, लुरु बहिनी र त्यस पछाडि आमा पनि त्यही पछाडि हुनुहुन्थ्यो साथीहरू। र माहौल चाहिँ एकदमै पारिवारिक पनि भएको थियो। सो आमाहरू चाहिँ त्यहाँ आउनुहुन्छ भनेर योजना थिएन, तर आइपुग्नु भएको रहेछ। काकीले भान्जीलाई टिका लगाइदिनु भयो, समन्चुलाई टिका लगाइदिनु भयो। त्यस पछाडि भने मलाई पनि त्यहाँ एकछिनमा लगाइदिनुहुन्छ है। र ओभरअली यो नयाँ वर्षको स्पेसल पावन अवसरमा चाहिँ हामी सबैजनाले एउटा न्यु इयर रिजोल्युसन पनि बनाउनुपर्छ। यो वर्ष के गर्ने कसो गर्ने भनेर पनि हामीले प्लानिङ चाहिँ गर्न आवश्यक छ है साथीहरू। त्यस पछाडि भने छिनोमुनोमा घन्टी बजाउँछु है बाबा भनेर भन्दै थिइन् र बजाउन त बजाऊ भनेर बजाउन पनि लगाए। त्यत्तिकैमा काकी र भान्जी पनि आएर त्यहाँनिर बजाउनु भयो र हामी फर्क्यौँ घरतिर। र घरमा आउने बित्तिकै काकीले कान्छीलाई चाहिँ ल यतातिर आऊ, भर्खरै मन्दिरबाट आएको भनेर टिका लगाइदिनु भयो। टिका लगाइदिइसके पछाडि दुवैजनाले एकअर्कालाई ढोगे र बुवा पनि आइपुग्नु भएको थियो खाना खाने बेला, फोन गरेर बोलाएको, ल अघि नै केटाकेटीलाई लगाउन पाइएको थिएन, अब लगाइदिन्छु भनेर सबैजनालाई चामल र दहीले मुछेको टिका चाहिँ लगाइदिनु भयो साथीहरू। र तपाईँहरूको चाहिँ कस्तो तरिकाले मनाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। र यतापट्टि मेरो कान्छी बहिनी मुनालाई पनि लगाइदिनु भयो। र हाम्रो चाहिँ है साथीहरू, मैले अस्ति नै पनि भनेको थिएँ, we don't use चिसो, हामी चाहिँ प्राय मोही नै बनाएर खान्छौँ। र त्यहाँनिर मोही काकीले पनि हाल्दै हुनुहुन्छ, कान्छीले भने धमाधम, ए अर्को बहिनीले त त्यहाँ न हतार हतार ल त घुम्न जानुपर्छ भनेर ए सबैभन्दा अगाडि चाहिँ उसले खाइदिइहालिन् गम कि गम। र ह्याप्पी न्यु इयर पनि भन्दैछन् र बहिनीलाई पनि ह्याप्पी न्यु इयर। र त्यसबाट दुईजना छोरीहरू चाहिँ आज स्पेसल तरिकाले र त्यस पछाडि बुवा म बसेर चाहिँ आज एकदमै साधारण तरिकाले चाहिँ खानपिन पकाएर खायौँ। र काकी त्यहाँनिर खाँदै हुनुहुन्छ र कान्छी पनि लै अब म पनि खान्छु भनेर खाने काम गरिन्। र त्यस पछाडि भने बाबा छोरी र दिउँसोको टाइममा के गर्ने भनेर यसो भिडियो सिडियो बनाएर कान्छीलाई मैले, समन्चुलाई मैले जिस्काइदिएको, हाँ ऊ हाँ ऊ भनेर जिस्काइदिएको। त्यस पछाडि भने हाम्रो आज चाहिँ घुम्ने प्लान अचानक बन्यो र त्यसबाट कहाँ जाने त भनेर हामीले चाहिँ बर्दिवास नगरपालिका वडा नम्बर 5 मा रहेको एकदमै स्पेसल पोखरीमा जाने भनेर चाहिँ गयौँ। म, काकी, कान्छी, छुनु र मेरो बाइक र एउटै बाइकमा चाहिँ हामी चारजना सर लाग्यौँ। र हामी चाहिँ भनौँ न बाहिरतिर यताउति जाने भन्दा पनि ठिक छ स्थानीय ठाउँमै जाउँ न त भनेर यो माइस्थान मन्दिरको बाटो हुँदै हामी लाग्यौँ। र इच्छेश्वर मन्दिरमा चाहिँ इच्छेश्वर मन्दिर र सँगसँगै इच्छेश्वर गाउँमा चाहिँ हामी पनि पुग्यौँ। र यस देख्न सक्नुहुन्छ तिनजना चाहिँ यसरी ठुलो मान्छे र अगाडिपट्टि मेरी प्यारी छुनु मुनु चस्मा लगाएर कालो चस्मा लौ है माया विशाल बजारको भन्दै छुनु मुनु चाहिँ त्यहाँनिर गर्दै पनि थिइन्। र त्यस पछाडि पनि हामी लाग्दै थियौँ बाटोमा अगाडि सर र हाम्रो स्टेसन पनि आइपुग्यो है साथीहरू। र बर्दिवासको साथीहरू को कतिजना चाहिँ यो स्पेसल ठाउँमा पुग्नु भएको छ छैन त्यो पनि तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आज चाहिँ भने एकदम नै स्पेसल भयो जस्तो मलाई लाग्छ, किनकि एकदमै छायामा परेको ठाउँमा चाहिँ हामी गयौँ र यसो खुसी साटासाट गर्ने योजनाको साथ चाहिँ हामी पुग्यौँ। र त्यहाँनिर चाहिँ खासै ठुलो त्यस्तो हाम्रो योजना थिएन, जस्ट ड्राई केही गर्ने कि भनेको, त्यहीँ पुगेर केही किन्नुपर्छ भनेको, त्यस्तो खासै केही पनि ठुलो रहेछ। र देश त्यहाँ चटपटे र पसल रहेछ, सानो ठेलामा राखेको चटपटे, त्यसबाट त्यहीँनिर भएको पानीपुरी र चाउचाउ लगेर चाहिँ हामीले बसेर खायौँ। र झन्डै झन्डै 40 to 45 minutes चाहिँ हामीले त्यहाँनिर स्पेन्ड पनि गऱ्यौँ। छुनुलाई हेर्नु है त्यहाँनिर आमामामा लै ठुलै मान्छे जसरी त्यहाँ खाँदै थिइन्। र यस साथीहरू मलाई कस्तो देखेको छ यो स्याट्टसँगले चाहिँ मैले जुङ्गा पारेको छु, कस्तो देखेको छ कमेन्ट गर्नु होला है। तर कान्छीलाई चाहिँ ल है ल है ल गम्मै है त, र एउटा भिडियो खिचिदिन्छु भनेर ल खिचिदिएको, कस्तो छ भनेको मिठो छ भन्दै थिइन्। र त्यस पछाडि पनि छुनुलाई चाहिँ पिरो भयो भनेर बोतलमै मुख गाडेर पानी खाइन्। र काकीको अनुहार त्यहाँ त तपाईँहरू सबैजनाले देख्न सक्नुहुन्छ, रातो न पिरो भन्नुभएको छ, किनकि उहाँले मिस्टेकली खोर्सानी चाहिँ गरम गरम चपाइदिनु भएको थियो। र मलाई पनि खुवाइदेऊ न कान्छु भनेर भने मैले, र उसले पनि ल हुन्छ भनेर भनिन्। र त्यस पछाडि भने as you all can see Ram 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 कत्रो मुख पारेको यत्रो सानो त्यो पानीपुरीको डल्ला खानलाई पनि है त। र अब चाहिँ भने जानुपर्छ भनेर हामी फर्किन लाग्यौँ र फर्किँदैछौँ है साथीहरू यसरी। र एकदमै खुसी र प्रोडक्टिभ भयो जस्तो पनि मलाई लागिरहेको छ आजको स्पेसल यो सानो ड्राई पिकनिक। र मेरो मम्मी चाहिँ छुट्नु भएको छ, हुन त दाई काठमाडौँमा हुनुहुन्छ, मम्मी पनि काठमाडौँ जानुभएको छ र भोलि फर्किँदै हुनुहुन्छ साथीहरू। र सबैजनाले बाई बाई पनि भनिसकेको छौँ र मैले पनि बाई बाई भने है साथीहरू।
ओके ल साथीहरू, हामी चाहिँ भने अब छुट्दैछौँ, Tata bye bye.
Bye bye त भन्यौँ साथीहरू, तर त्यहाँनिर नाभ्या होटल बाटोमा पर्थ्यो र त्यहाँ पनि एकछिन पसेर फोटोसोटो खिचौँ न त भनेर भनेको, त्यहाँ फोटो खिच्नलाई भित्र पसेको, त्यहाँ छुनुमुनुले त्यो प्ले स्टेसन देखेर म त्यहाँ खेल्ने भनेर भनिहालेँ र मम्मीलाई पनि ल त्यहाँ भनेर मामुले पनि बोकिदिइहाल्नु भयो। यसो उफ्रिँदै थिइन्, यताउति गर्दै थिइन् र म चाहिँ भने काकी र कान्छीको चाहिँ स्पेसल फोटोहरू र भिडियो बनाउँदै थिएँ। छुनुमुनु एक्लै हेर्नु न त्यहाँनिर ऊ एक्लै कतातिर गइन् भनेर एकछिन खोजेको त ऊ यहाँनिर एक्लै गएर चाहिँ ऊ खेल्न लाग्दै थिइन्। खेलोस् खेलोस् बिचरा भनेर भनेको, कहाँ जान्छ भनेको त ऊ ढिकी च्याउमा एक्लै बस्छिन् है। अब ऊ कोही साथी छैन उसलाई खेल्ने। र पछि चाहिँ भने ल अब जानुपर्छ भनेर भनेको, अनि एक चरणमा घुम्छु भनेर भनिन् र सरर समन्चु बेबी घुमिन्। र साथीहरू र यसरी नै हाम्रो यो स्पेसल न्यु इयर भन्ने एकदमै स्पेसल पनि भयो। र यस एउटा स्याम्पल पनि मैले राखिदिएको छु, काकी र कान्छीको चाहिँ स्पेसल टिकटक बनाउँ न, टिकटकमा पछि म्युजिक हालेर गर्ने भनेर भनेको छन्। र साथीहरू सबैजनालाई thank you so much.
Okay finally भने साथीहरू हामी घरमा आएर आराम गर्दैछौँ र साँझ पख चाहिँ अलिकति अँध्यारो पनि भइसकेको थियो हामी घर आउनको लागि। र साथीहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। Bye bye.